प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरी भर्ना प्रक्रिया आजबाट सुरु भएको छ। दरखास्त प्रक्रिया सुरु भएसँगै युवाहरूको उल्लेख्य आकर्षण देखिएको छ। पहिलो दिनमै तोकिएका स्थानमा फारम भर्नेको भिड बढेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरी भर्ना प्रक्रिया शुक्रबारबाट सुरु भएको छ। निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीमा भर्नाका लागि पुस 25 गते शुक्रबारदेखि दरखास्त प्रक्रिया सुरु भएको हो। दरखास्त प्रक्रिया सुरु भएसँगै निर्वाचन प्रहरीमा भर्ना हुने युवाहरूको आकर्षण देखिएको छ। दरखास्त प्रक्रिया सुरु भएको पहिलो दिन नै तोकिएको स्थानमा फारम भर्ने युवाहरूको उपस्थिति उल्लेख्य देखिएको छ। निर्वाचन प्रहरीमा भर्ना हुन पुस 25 गते शुक्रबारदेखि माघ 1 गतेसम्मको समय तोकिएको छ। प्रहरीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 1,33,980 जनाको संख्यामा निर्वाचन प्रहरी माग गरेको छ। नियुक्ति पाएको मितिले 40 दिन निर्वाचन प्रहरीको कार्य अवधि रहने र सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरे सोही बमोजिम हुने नेपाल प्रहरीले जनाएको छ। सेवा अवधिमा प्रतिदिन नेपाल प्रहरी जवानको सुरु तलब स्केल बराबर पारिश्रमिक प्रदान गरिने बताइएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ।